त्यो भार त पर्यो नि त सबैलाई। र सबैले पैसा भएर नै त्यो प्राइभेट स्कुलमा पढाएको छैन, किनभने यो हाम्रो सामुदायिक विद्यालय र प्राइभेट स्कुलहरूको क्वालिटी फरक हुनाले त्यो सन्तुलन पनि कायम भएन, जसले गर्दाखेरि भोलि कुनै पनि सरकारी जागिरदेखि लिएर अन्य प्रोजेक्टमा पनि यसो कुनै किसिमका भ्याकेन्सीहरू खुल्दाखेरि त यो सामुदायिक विद्यालयमा पढेका व्यक्तिहरूलाई त गाह्रो हुन्छ, त्यसले त्यो धेरै पछाडि पर्छ। अब यस मानेमा पनि अहिले मान्छे सचेत भएका कारणले पनि केही जोहो गरेर पनि प्राइभेट स्कुलहरूमा पढाउने पनि सङ्ख्या बढेको छ ले पिपुलको पनि।
भरतजी, म थोरै यहाँलाई रोकेँ, जस्तै सरकारी विद्यालयको हकमा होइन, हुन त यो देशभरि भोलि दुर्गम जिल्लाहरूमा त्यो छैन होइन, सबै काठमाडौँमा जस्तो नहोला, तर आज चाहिँ 15-20 वर्षको पेरिफेरीमा काठमाडौँको नजिकबाट हेर्दाखेरि देखिया के हो भने आज सरकारी विद्यालयहरू चाहिँ काठमाडौँका 15वटा भन्दा बढी टप स्कुलहरू छन्, जहाँ कि सेन्ट जेभियर्स लगायतका ग्यालेक्सी स्यालेक्सी यिनीहरूको गणनै हुन छोड्यो क्या। चाह्यो भने चाहिँ सरकारी विद्यालय यति राम्रा बन्दा रहेछन्, आज ती ज्ञानोदय होस्, विश्व निकेतन होस्, तपाईँ तरुण होस्, यी विद्यालयहरूमा भर्ना गर्नका लागि सोर्स लाउनुपर्छ, पुरा त्यहाँ चाहिँ भनसुन गर्नुपर्छ। भनेपछि गरेपछि त सरकारी विद्यालयहरू यति राम्रा बन्दा रहेछन् त फेरि
नै बन्छन्। त्यो हामी कहाँ पनि केही सरकारी विद्यालयहरूमा त्यहाँको लोकल मान्छेहरू, त्यहाँका अभिभावकहरू, त्यहाँका टिचरहरू एउटा केही गर्ने खालका चाहिने त्यहाँको नेतृत्व भयो भने त्यो किसिमको क्वालिटी पनि उत्पादन नगरेका छैनन्। हामी कहाँ पनि त्यो छ कुनै कुनै ठाउँमा होइन। अब त्यो खालि प्रतिनिधिमूलक रूपमा केही कुरामा मात्रै आयो यो, किनभने समग्रतामा हुनु पर्यो नि। यो त वडा वडामा नेपाल सरकारले सामुदायिक विद्यालयहरू बनाएका छन्, त्यो त सबै क्षेत्रमा हुनु पर्यो नि। यो त तपाईँले जति नाम पार्नुभयो, हाम्रो पनि गाउँघरमा एक दुईजना होला, एक दुई ठाउँ होला, त्यो त खालि प्रतिनिधिमूलक रूपमा केही ठाउँको केही विद्यालयहरू त्यो नमुनाको रूपमा अगाडि बढाउन सफल भए होइन, जसले गर्दाखेरि उनीहरूले क्वालिटीको शिक्षा पनि दिएको छ, त्यो विद्यालयप्रतिको पनि विश्वास बढेको छ क्वालिटीको शिक्षा र इन्भाइरोमेन्ट दिएका कारणले। अब हाम्रो त वडा वडामा चाहिँ स्कुलहरू छन् सार्वजनिक, ले पिपुलले त आखिर त्यहीँ हो पढाउने। हाम्रो त ग्रासरुट लेभलमा छ, कृषिमा आधारित व्यक्तिहरू छन्, त्यो पनि सिजनल, खान पुग्दैन, आफ्नो व्यक्तिगत जोहोको लागि बाहिर जानुपर्ने, विशेष गरेर त्यो ले पिपुल त यो बाहिर अर्को मुलुकमा जान सक्दैन, इन्डियै हो होइन।
हजुर।
अब इन्डियाबाट हुने कमाइले पनि धान्न सकिँदैन, त्यो त खालि जीविकोपार्जन बाँच्ने कुरा मात्रै हो। त्यसो भएका कारणले हाम्रो जस्तो सुदूरपश्चिम कर्णालीदेखि लिएर विकट हिमाल विकट ठाउँहरूमा त अर्को तेस्रो मुलुकमा जान सक्ने हैसियत पनि कमजोर छ, जान सकेका छैन, केही गएका छैन भने सीमित मात्र मान्छे हुन्। त त्यो ग्रासरुट लेभलको जो ले पिपुल हो त्यो त बाँकी आफ्नो जीवनको, आफ्नो छोरा छोरीको फिस पढाइदेखि लिएर उसको लुगा कपडा नुन तेल जस्तो कुराहरूका लागि त इन्डियातिर जाने हो। इन्डियातिरको चाहिने रोजगारी त खालि गुजेरा गर्ने खालको मात्रै छ, त्यसले धेरै कुरा त सपोर्ट गर्दैन, तर बाँच्न दिन्छ, अलिकति घरको जोहो गर्न सक्छ। त्यसैले सम्पूर्ण वडाका चाहिने ग्रामीण वडाका सामुदायिक विद्यालयहरूमा पनि त्यो किसिमको चाहिने सरकारले अब व्यवस्था गर्न सक्यो भने मलाई के लाग्छ भन्दाखेरि यी कुराहरूमा समानता पनि आउला। जस्तो बाह्य मुलुकमा पनि प्राइभेट स्कुल र सामुदायिक स्कुलहरूमा कुनै फरकै छैन, पढाइको क्वालिटी देखेर कुनै कुरामा त्यहाँ कुनै अन्तर छैन। त्यो हिसाबमा पनि सरकारले जानुपर्छ। र अहिले के छ भन्दाखेरि हामीले यो सरकारलाई मात्र होइन, कुनै पनि सरकारले यस्ता करहरू लगाउँदा मान्छेलाई विश्वास छैन के, किनभने हामी सिद्धान्तत र नीतिगत रूपमा र त्यो बजेट प्रस्तुत गर्दाखेरि धेरै आदर्शका कुरा र धेरै आशावादी कुराहरू त आफ्नो एउटा प्रस्तुत गर्दाखेरि त हामी भन्छौँ, तर त्यो व्यवहारमा लागू नभएको मर्कामा परेका हुनाले मान्छेहरू पब्लिकहरू यो विश्वस्त हुन सकेको अवस्था छैन। जस्तो तपाईँको इमर्जेन्सी पर्यो, अब तपाईँलाई अर्को कुरा पनि म भन्छु, हस्पिटलको कुरा गर्दाखेरिमा पनि सरकारी हस्पिटलमा ठाउँै पाउँदैन, 3 महिना 5 महिना 6 महिनापछि एउटा सामान्य अपरेसन गर्नु पर्यो भने पनि 5 महिना 6 महिनापछि क्युमा बस्नुपर्छ। अब यो 5-6 महिनासम्म क्युमा बस्दाखेरि जस्तो सुदूरपश्चिमको मान्छे होला, चाहे त्यो मधेसको होला, त्यो हिमालको होला, अब त्यो मान्छे कतिचोटि काठमाडौँ आउने र क्युमा बस्दाखेरि खर्च त त्यही हो।
हजुर, हुन्छ भरतजी, हजुर।
यसले होइन, त्यसो भएका कारणले के हो भन्दाखेरि गुड सर्भिस पब्लिकलाई दिने हो। कर लगाउने ठाउँमा कर लगाउँ, जो त्यो कर सम्मानपूर्वक मैले कर तिर्नुपर्छ भन्ने करदातालाई पनि कमसेकम फाइदा हुने किसिमले कर लगाउनु पर्यो। त्यो उठेको करबाट पब्लिकलाई चाहिँ नि गुड सर्भिस दिने हैसियत राख्नुपर्छ। त्यो वातावरण नबनाइकन हामीले आदर्शका कुरा गरेर ले पिपुलको र कुनै नागरिकको पेट भरिँदैन। राज्यका प्रति त्यो विश्वास अहिलेसम्म छैन। त्यो कामले विश्वास जगाउनुपर्छ भन्ने मेरो मान्यता हो।